सर, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानलमा। र जुन चाहिँ उन्नयनमूलकको कामकाजहरू तपाईँले धेरै जस्तो गोर्खाली समाजमा पुगाइसक्नु भएको छ र आगामी दिनमा तपाईँहरूको समितिबाट कस्तो खालको काम गर्नेछ हाम्रो दर्शकलाई बताउनुहोस् न।
गोर्खा उन्नयन परिषद असममा बसोबास गर्ने गोर्खाहरूको सर्वोत्तर प्रकार उन्नति विकासको लागि बनाएको एउटा परिषद हो, जो परिषदले निरन्तर रूपले हामीले दायित्व लिइसकेपछि जहाँ जहाँ विभिन्न धरनको सरकारी आसनीहरू पुगेको छ त्यहाँ हामीले टार्गेट गरेको छैनौँ। तर जहाँ जहाँ हाम्रो सरकारी आसनीहरू पुगेको छैन, गभर्मेन्टको डेभलपमेन्टहरू पुगेको छैनन्, उहाँको जनताले इच्छा गरेका छन्, उहाँको जनताले खोजेका छन्, त्यो त्यो जग्गाहरूमा थ्रु the development council हामीले उन्नयन पुर्याउनुको लागि कोसिस हाम्रो जारी छ। त्यही हिसाबले हामीले लास्ट 4 इयर्स हामीले आसामको विभिन्न प्रान्तमा डेभलपमेन्ट पुर्याउने कोसिस पनि गरिरहेको छु। शिक्षाको क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा होस्, विभिन्न हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट क्षेत्रमा होस्, स्पोर्ट्सको क्षेत्रमा होस्, स्पोर्ट्स प्रमोसनको लागि होस्, हामीले कामहरू गरिरहेको छौँ। र त्यो हिसाबले अब आसामको माननीय मुख्यमन्त्रीजीको सम्पूर्ण आशीर्वाद छन् र यो भारतीय जनता पार्टीको सरकारको असमिली गोर्खाहरूको प्रति जुन चाहिँ एउटा दयाभावले गर्दाखेरि लास्ट टाइम हाम्रो जुन चाहिँ एउटा डेभलपमेन्ट काउन्सिल थियो, त्यो काउन्सिलभन्दा मोर पावरफुल डेभलपमेन्ट काउन्सिल एउटा बनाएर आज बीजेपी सरकारले कामहरू गरिरहेछ। र हामी चाहँदछौँ यसलाई अझै शक्तिशाली बनाउनुको निम्ति पनि आसामको माननीय मुख्यमन्त्रीज्यूलाई मौका पर्दा हामीले बताइ नै राखेको छौँ, किनभने हाम्रो आसाममा पपुलेसनको हिसाबले अहिले पनि हामीले जुन प्रकारले डेभलपमेन्ट काउन्सिलले काम गर्नुपर्ने थियो त्यो प्रकारले गर्नु हामी समर्थन भइसकेको छैनौँ। किनकि हाम्रो फाइनेन्सदेखि लिएर अन्यान्य के भन्छ माने कन्स्टिट्युसनल कतिपय क्राइटेरियाले गर्दाखेरि र त्यसैको लागि आसामको माननीय मुख्यमन्त्रीज्यूलाई हाम्रो दल सङ्गठनले पनि त्यो एपिलहरू चलाइरहेको छ। किनकि जुग जुग बसोबास गर्ने यी असमिली गोर्खाहरूको हक र अधिकारको लागि जुन चाहिँ गोर्खा अटोनोमस काउन्सिल वा गोर्खा वेलफेयर काउन्सिल यो न्याय्य दाबी हो, त्यो एउटा पहिला कुरा। सेकेन्ड कुरा, हामीले यथोपयुक्त दायित्व अनुसार हामीले कामहरू गरिरहेको छौँ। यो सायदै असमिली गोर्खा जनतालाई थाहा छ, थ्रु the social media होस्, इलेक्ट्रोनिक मिडिया होस्, यो कुराहरू थाहा भइरहेको छ। र यो वर्षको जुन चाहिँ प्लान हामीले विभिन्न धर्मको बिटिसी क्षेत्रमा जेहेतु आसामको सिक्स सिड्युल बाहिर अहिले हाम्रो पञ्चायत राजको जुन चाहिँ एउटा चुनावको निम्ति अहिले कोड अफ कन्डक्ट कन्टिन्यू छ, त्यसको लागि हामी डेभलपमेन्ट गर्नु सकेको छैनौँ। तर सिक्स सिड्युल एरियाहरूमा हामीले विभिन्न धर्मको अहिले जति पनि कन्स्ट्रक्सनको कामहरू हुन्छ त्यसको हामीले जति पनि आधारशिला अनुष्ठानहरू फाउन्डेसन स्टोन हामीले गऱ्यौँ हामीले र त्यहाँ कामहरू कन्टिन्यू चलिरहेको छ। र आफ्टर हाम्रो जुन चाहिँ पञ्चायत निर्वाचनको पछि बाँकी सबैतिर डेभलपमेन्टको वार्ताहरू पुग्नेछ, प्रथम कुरा। सेकेन्ड कुरा, हामीले यो सोचेको छु, विभिन्न सोसियल मिडियामा मैले भनि पनि रहेको छु, उजनी क्षेत्रको कुनै एउटा गोर्खा बहुल क्षेत्रमा योचोटि हामीले ठुलो प्रकारले माने सेन्ट्रली एउटा हाम्रो गोर्खा सांस्कृतिक कार्यक्रम हामी आयोजन गर्दैछौँ। किन हेर्न जाँदाखेरि हामीले असममा सरपट्ट भएर बसोबास गरे तापनि उजनी क्षेत्रमा जुन चाहिँ सांस्कृतिक जागरण अहिले पनि अरू अरू ठाउँहरूभन्दा कम्ती छन्, यो हामीले मान्नुपर्छ। बिटिसी क्षेत्रमा होस् वा सुनितपुर विश्वनाथहरू होस् वा यी खालको जति पनि हाम्रो गोर्खा बहुल क्षेत्रहरूमा जस्तो प्रकारको संस्कृतिप्रति वेशभूषाको प्रति जति जागरण छ, त्यो जागरण काहीँ न काहीँ उजनी क्षेत्रमा बसोबास गर्ने गोर्खाहरूको सांस्कृतिक जागरण, वेशभूषाको जागरणमा उहाँहरूको तुलनामा हामी अलिकति पछि परेको हामीले अनुभव गरिरहेको छौँ। त्यसको लागि पहिलाचोटि एउटा ठुलो इनिसिएटिभ हामीले गोर्खा डेभलपमेन्ट काउन्सिलको सरकारी मञ्चतर्फबाट गाउँ गाउँमा हामीले कर्मशाला गर्ने, कर्मशाला जस्तो हाम्रो जति पनि लोक संस्कृतिहरू छन्, लोक संस्कृतिको हामीलाई उहाँको कर्मशाला हाम्रो जति पनि अब उहाँलाई लिएर कर्मशाला गएर हाम्रो सांस्कृतिक जागरण गर्ने र हामीले हाम्रो जति पनि अब इन्स्ट्रुमेन्ट अर्नामेन्टहरू थिए, जस्तो अब मादल वादनको कुराहरू गरौँ वा नौमाती बाजा अहिले हाम्रो हराइसकेको छ। नौमाती बाजाहरू हामीले प्रति वर्ष अलिअलि गरेर दिइरहेको छौँ। योचोटि हामीले मादल धेरै मात्रामा हामीले डिस्ट्रिब्युसन गर्नेछौँ। किनभने आजलाई हेर्नुहोस् त, जतिखेर दसैँ अनि दसैँको पछि तिहार आउँछ, देउसी खेल्नुको लागि गाउँमा पहिला त मादलको हाहाकार हुन्छ, देउसी खेल्नु जोस त छ नि, मादलै छैन होइन भने त्यसको लागि हामी देख्छु अहिले नवप्रजन्मले डेक बजाएर अनि देउसी रे देउसी रे गाइरहेको हुन्छ। त्यो त भएन नि। हाम्रो संस्कृति यदि हामीले नै प्रिजर्भ अनि रिजर्भ गर्नु सक्दैनौँ त अरूले आएर हाम्रो संस्कृति बचाउँदैन। र एउटा जातिको धरोहर एउटा भाषा संस्कृति र उहाँको जति पनि वेशभूषाहरू र यो उहाँको इन्स्ट्रुमेन्ट व्यवहारिक जति पनि हाम्रो वाद्ययन्त्रहरू छन् त्यसलाई हामी संरक्षण गर्नुको लागि पनि हाम्रो मादलको कर्मशाला पनि गर्ने योचोटि। अनि यो चिजले सायदै म चेयरम्यान हिसाबले अनुभव गर्दछु, माने उजुनी क्षेत्रमा बसोबास गर्ने गोर्खाहरूलाई संस्कृतिप्रति एउटा राम्रो एउटा जागरण माने उठिआएको प्रजन्मलाई चाहिँ एउटा इन्फ्लुएन्स गर्छ यसले। अनि साथसाथमा हामीले सांस्कृतिक माध्यमबाट जस्तो हामी गोर्खा महाजातिमा राई छन्, लिम्बू छन्, तामाङ छन्, मगर छन्, भुजेलहरू छन्, अरू बहुत हामी 13-14वटा जात जात मिलेर हामी गोर्खा महाजाति हौँ। आफ्नो प्रत्येक जातिको आफ्नो भाषा छन्, आफ्नो लिपि छ, आफ्नो संस्कृति छ। र हामीले के छ भने हामी एउटा एसिमिलेट, आसाममा एसिमिलेट कम्युनिटी टाइपले हामीले अहिले एसिमिलेट भएको लागि आफ्नो आफ्नो जुन चाहिँ संस्कृतिको जुन चाहिँ प्योरिटीलाई हामी हराएको छौँ। सबै चिज छ तर आधी आधी छ भने अब हाम्रो लिम्बू मानिसहरूले एकदमै लिम्बू औद्योगिक अञ्चलमा चेब्रुङ नृत्यहरू उहाँहरूले फेदाङमा नृत्यहरू जानेको छैन। तर के छ भन्दाखेरि जहाँ माने मिक्सअप कम्युनिटी बसेको उहाँहरूले त्यो संस्कृति के हो खोइ मलाई थाहै छैन भन्छन्। अनि थाहा छैन भनेर मात्रै आफूलाई दायित्व खतम भएन नि त नि, त्यसलाई थाहा गर्नु चाहिँ हाम्रो दायित्व हो नि त। त्यो हिसाबले अब तामाङ मान्छेहरूको डम्फु सेलो हराइसकेको छ, राईहरूको अब के साकेला नृत्य भन्छ, नेवारको नेवारे नृत्य भन्छन्, मगरको अब सङ्गिनी नृत्य, मारु नृत्य जहाँ छ छ, तर जहाँ छैन त्यहाँ चाहिँ हामीले किन संस्कृति जागरण ल्याउन सकेको छैनौँ। अब हामीले कोही दसैँ तिहार हुने बेलामा के गर्छ भने विभिन्न जाति जनगोष्ठी विशेष गरेर त्यसमा के हुन्छ भन्दाखेरि अब हदोखम छात्र संस्थाको एउटा ठुलो कार्यक्रम भयो अरे, त्यहाँ कार्यक्रम बिहु एउटा आयोजन भयो अरे। अब के गर्छु भन्दाखेरि हामीले निर्दिष्ट त्यही गाउँबाट हामीले संस्कृति टोली ल्याउनुपर्छ। अब हेर्नुहोस् है, अब त्यो गाउँको यदि केनै भएको दिदी बहिनी प्रिपेयर नभयो भने हामी सांस्कृतिक कार्यक्रम हाम्रो रेलीहरूमा अंशग्रहणै गर्न सक्दैनौँ। एकदम इन्ट्रेस्टिङ कुरा, सत्य कुराहरू हो। अब हाम्रो यता आउँदाखेरि आमाका निर्दिष्ट गाउँको मात्रै दिदी बहिनी नाच्नु जानेको छ। अब हामीले त आफ्नो गाउँको छोराछोरीले चाहिँ किन नाच्नु सिकाएनौँ? त्यो त हाम्रो भुलहरू छ नि त। त्यसको लागि त्यो भुलहरूलाई शुद्धिकरण गर्नुको लागि असम सरकारतर्फबाट गोर्खा डेभलपमेन्ट काउन्सिलले एउटा नयाँ इनिसिएटिभ हो। त्यो इनिसिएटिभले आउँदो दिनहरूमा धेरै एउटा इम्प्याक्ट पर्छ जस्तो हामीलाई अनुभव भइरहेको छ। मादलको प्रशिक्षण हामी गरौँ, गाउँ गाउँमा आफै नजानेको आफ्नो भाइलाई सिकाउँ, जसलाई सिक्नु इच्छा छ। अब सिक्नु इच्छा गर्ने मान्छेलाई सिकाउने मान्छेको अभाव छ अहिले। त्यसको लागि हामी बाहिरबाट पनि ल्याउने, अरू साथसाथमा हामी भले हामी सिक्किमबाट मगाउला, दार्जिलिङबाट वाद्ययन्त्र बनाउने, अहिले हाम्रो के भन्छ नि त्यो सानो यत्रो लामो हुन्छ त्यो हामीले सारङ्गी, सारङ्गी। अब सारङ्गीको प्रशिक्षण हामीले गराउन कोसिस गरिरहेको छौँ। अब सारङ्गी छैन अरे किनेर ल्याउन सकिन्छ नि त, होइन भन्नु त? पहिला 10वटै लिएर आउला, 10वटा गाउँमा 10वटा सारङ्गी बजाउन सक्यो भने 10वटाले 100जना बनाउँछ नि त नि, होइन भन्नुहोस् त? अनि त्यो प्रकारले त्यो कन्सेप्ट लिएर हामी काम गर्दैछौँ। प्रति वर्ष यो सांस्कृतिक हाम्रो जुन चाहिँ कार्यक्रम तपाईँको सांस्कृतिक कर्मशालाको साथसाथमा सांस्कृतिक जागरण एउटा अनुष्ठान हामी गर्छौँ र त्यसको माध्यमबाट हामीले हाम्रो जातिको संस्कृतिको धरोहरहरू जाति सधैँ सधैँको लागि होस्, एउटा जातिको भाषा संस्कृति सधैँसम्म जुगम्या होस्, त्यो उद्देश्यले गोर्खा डेभलपमेन्ट काउन्सिलले यो काम गर्छ। यो अक्टोबर महिनाको लास्ट अनि नोभेम्बर महिनाको फर्स्टमा। अनि सेकेन्डली कुरा लास्ट इयरको जस्तै हामीले एपिसीको जुन चाहिँ सुपर 30 स्टुडेन्टलाई मे महिनाको 10 तारिकको पछि जेहेतु अब पञ्चायत निर्वाचन चलिरहेको छ, हामी बिजी हुन्छौँ। फेरि पनि यो ट्यालेन्ट एक्जामको माध्यमबाट जति पनि मेरिटोरियस पोर स्टुडेन्टहरूलाई हामीले काउन्सिलिङ गरेर हामीले एउटा ट्यालेन्ट एक्जामको मार्फत हामीले 30जना स्टुडेन्टलाई हाम्रो माने काउन्सिलिङ गरेर हामी गुवाहाटीमा फेरि लास्ट इयर जस्तै हामीले फेरि पनि एपिसी कम युपिसीको हामीले 11 महिनाको free of coaching with academic fees हामीले सबै गर्ने। अब किनकि आउँदो दिनहरूमा हामी अहङ्कारले पनि भन्छु, हामीले कहिले खुसीले पनि भन्छु, 25 लाख गोर्खा आसाममा छु, तर अहिलेसम्म हामीले 5जना मान्छे पनि डिसी बनाउनु सकेको छैनौँ, 5जना होइन 2जना पनि एसपी बनाउनु सकेको छैनौँ। यो हाम्रो समाजको ब्युरोक्रेसी लेभलमा हाम्रो सचेतनाको अभावहरू भएको लागि भएको हो। सायदै जसलाई सचेतना छ त्यसको आर्थिक अभावले भएको होला। त्यसको लागि जति आर्थिक दिशामा उहाँहरू पर्याप्त रूपले छैन, त्यो जग्गाहरूमा हामीले उहाँलाई कसरी सहुलियत पुऱ्याएर उहाँको सपनासम्म पुरा गरेर हाम्रो समाजको पनि के भन्छ जुन चाहिँ गणतन्त्र चलाउने ब्युरोक्रेसीको सङ्ख्या बढाएर हाम्रो पनि स्वाभिमान अभिमान बचाउने क्षेत्रमा हामीले गोर्खा डेभलपमेन्ट काउन्सिलले काम गर्नु खोज्यो। त्यसमा पनि मुख्यमन्त्रीज्यूको आशीर्वादले गर्दा, किनकि उहाँले नै हामीलाई यो सजेसन दिनुभएको हो जे गोर्खाहरूको फट्टै अब केले भन्छ हाम्रो बोले कोहीले यस्तो पनि हुन्छ जे हाम्रो डिसीले हाम्रो कुरा सुनेन र मुख्यमन्त्रीले फोन गर्नुपर्छ। अब डिसी नै हाम्रो मान्छे भएको भए होइन, अब भोलि तारिकमा अब के छ भने एसडिओ सिभिल अब हाम्रो मान्छे भएको भए त किन हामीले कोही पोलिटिसियनलाई सोध्नु, डाइरेक्टै गएर हाम्रो दाजु यो भयो त्यो भयो भन्नु भइहाल्यो होइन भन्नु त। तर आज तपाईँले हेर्नुहोस्, आज आसाममा एउटा पनि डिसी हाम्रो गोर्खा छैन, एउटा पनि एसपी गोर्खाहरू छैन।
किन सर?
अब किन छैन? अब त्यो ब्युरोक्रेसी लेभलमा हाम्रो समाजमा जनजागरणको अभावहरू छन्। त्यसको लागि गर्ने त पढ्नेले त पढिहाल्छ, जो पढ्नु खोज्छ तर उहाँको आर्थिक अभाव छ, उहाँलाई चाहिँ हामी सहुलियत दिनुको लागि एउटा हामीले सोच राखेर गोर्खा डेभलपमेन्ट काउन्सिल लास्ट 3 इयरबाट हामीले free of cost APC cum UPSC coaching गराइरहेको छौँ। किनको कोही जवाबहरू छैन, किनकि त्यतिखेर सचेतनाको अभाव, हाम्रो मान्छे खेती गर्ने मान्छे हो, नोकरी गर्ने मान्छे, मास्टर गर्ने हो, डक्टर हुने, इन्जिनियर हुने, तर आइएएस अफिसर, आइपिएस अफिसर हुने सोचै हामीले गरेनौँ, त्यसको लागि पछि परेको छु। अब एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ पनि अहिले रिटायर हुनुभयो, हाम्रो सबैको आदरणीय आइजिपी देवराज उपाध्याय सर। र हामीको खुसी कुरा अहिले एपिसीको उहाँहरू चेयरम्यान हुनुहुन्छ होइन। त्यसको पछि त हाम्रो ब्युरोक्रेसीको हाई अथोरिटी हाम्रो मान्छे छैनै भन्नु सकिन्छ, एक दुईजना छ, तर हाम्रो डिसी त छैन नि त। अरू अरू जोइन्ट सेक्रेटरी, अरू अरू लेभलहरू डिपार्टमेन्टको के डाइरेक्टर बनाएर राखेका छन्, तर जिल्लाको मुरबी चाहिँ छैनन् हाम्रो। अनि जसले गर्दाखेरि हाम्रो जिल्लाहरूमा कुनै खालको त्यस्तो गणतान्त्रिक वा कुनै खालको त्यस्तो सरकारी दफ्तरको कुनै कामहरू गर्नु खाँदाखेरि डिएमको अभावले गर्दा पनि हामीले कामहरूबाट हामी अलिकति टाढो टाढो भएको हुन्छौँ। तर त्यसको सरकारी जुन चाहिँ बेनिफिटहरू हामी त्यहाँबाट कम मात्रामा हामीले पाउन सक्षम भएको छौँ। त्यसको लागि त्यो एउटा सचेतनता जागरण ल्याउनुको लागि चाहिँ हाम्रो छोराछोरी, हाम्रो भाइ भतिजा चाहिँ आइएएस हुनसक्छ, आइपिएस हुनसक्छ, त्यसको एउटा उदाहरण दिनुको निम्ति पनि हामी गोर्खा डेभलपमेन्ट काउन्सिलले यसको काम गरेको छ। थालनीमा हामी साक्षी पनि भएको छु। अहिले एकाउन्ट अफिसर हामी 30-35 जना भइसकेको छ। आउँदो दिनहरूमा सायदै हाम्रो होला होइन भन्नुहोस् त, त्यसको एउटा सोच छ। अरू योचोटि हामीले थाहै छ, मैले भनि नै रहेको छु, हाम्रो स्किल गराउँदैछौँ। हाम्रो केरला, बम्बे, दिल्ली, कहाँ गुजरात अरे, कहाँ अरे, कता कता गएर कहाँ किडनी हरायो अरे, कहाँ ट्रेनमा मान्छे लडेर अरे, कहाँ बिमारी भयो अरे, यस्तो खालको कुराहरू। तर के छ भने उहाँहरूलाई यदि अब किन गयो भन्दाखेरि आर्थिक अभावले गर्दाखेरि होइन, आर्थिक अभावले गर्दाखेरि घरबारी छोडेर कमाउनुलाई गयो। अब कमाउने बाटो यदि स्किल भयो भने असममै कमाउने मान्छेहरू छन्, असममा बाहिरबाट मान्छे कमाउनु आउँदैछ, हामी चाहिँ किन बाहिर जानु? यदि हाम्रो के अभाव छ भन्दाखेरि स्किलको अभावहरू छन्। त्यसको लागि स्किलिङ गर्नुको लागि हाम्रो पनि युवा भाइहरूलाई एउटा चेष्टा गरे। त्यसको लागि फास्ट चरणमा हामीले एसी मेकानिक अनि इलेक्ट्रिसियन हामी धेरै मात्रामा बनाउने। किनभने गाउँ गाउँमा हेर्नुहोस्, तपाईँहरूको सबै जिल्लामा हेर्नुहोस्, सबैले हामी घर बनाउँदैछौँ। एउटा एउटा घरमा 2 लाख, 1.5 लाख, 50,000, 60,000 भए पनि 50-60 हजार त हुँदै हुँदैन, लाखको मा धेरै, त्यसमा भन्दा पनि धेरै पैसा हाम्रो गइरहेको हुन्छ। तर के छ भने हाम्रो भाइहरूले त सिकेको छैन, नसिक्दाखेरि अरू अरूलाई हाम्रो रेभेन्यू गइरहेको छ, हाम्रो समाजको पैसा, हाम्रो गोर्खाको पैसा अरू अरूलाई गइरहेको छ। भनेपछि त्यो पैसा यदि हाम्रो गोर्खा समाजको आफ्नो भाइ भतिजालाई पायो भने त्यो मान्छे सायद केरला जानै थिएन होला। यो भने सबै चिज एकैसम्म सम्भव हुँदैन, यसको एउटा जागरण हो। प्रति वर्ष यो हाम्रो के भन्छ कहिले त अब 6 महिना अगाडिबाटै हुनु पऱ्यो नि।
कहिले सर, कहिलेबाट सुरु गर्नुहुन्छ?
अब यहाँ हाम्रो भाइहरूले अब त्यसमा भइसकेको छन्, त्यसको लागि अस्ति मैले भने त्यसको लागि अब मे महिनाको 15 तारिकको पछि हुन्छ, किनकि अब पञ्चायत इलेक्सनको पछि नै गर्नु पऱ्यो, अहिले कोड अफ कन्डक्ट छ।
हजुर,
त्यसको पछि फेरि स्किल मैले भनिहालेँ त इलेक्ट्रिसियन अरू एसी मेकानिक।
स्किल चाहिँ के के हुनुहुन्छ सर?
अनि बहिनीहरूको लागि चाहिँ विशेष गरेर ब्युटिसियन। अब ब्युटिसियन अब इन्ट्रेस्टिङ कुरा, आजकल अब एउटा ट्रेन्ड आएको छ होइन, मिलाएर के भन्नुहुन्छ, आजकलको दिनमा कुनै एउटा गाउँमा कोही बिहा कुनै खालको पूजा भयो भने हाम्रो बहिनीहरू सिङ्ग्रिनुहुन्छ। त्यो सिङ्ग्रिनु चाहिँ एउटा आजकल ट्रेनै आयो। अब हुँदाखेरि अब एउटा पार्लरमा गएर मोटामोटी 1000भन्दा धेरै खर्च हुन्छ। अब पार्लर सिक्ने मान्छे चाहिँ हाम्रो होइन, दिने पैसा दिने चाहिँ हाम्रो खालेहरू छन्। अब सिकाउने अनि सिकेर चलाउने मान्छे भयो भने त्यो पैसा त हाम्रो समाजमा हुने थियो नि त। त हाम्रो समाजको रेभिन्यू चाहिँ बाहिर गइरहेको त्यो लागि हामी कमजोर भइरहेको छौँ आर्थिक रूपले। त हाम्रो समाजलाई आर्थिक रूपले कसरी स्वावलम्बी गर्न सकिन्छ, त्यसको लागि योचोटि फास्ट सुरुवातीमा हामी फेरि दिदीबहिनीलाई ब्युटिसियन पनि ट्रेनिङ गराउने। त ब्युटिसियन भइसकेपछि एउटा एउटा गाउँमा यदि एउटै बहिनीले पनि यदि ब्युटिसियन सिकेर आयो भने गाउँ कभर गर्यो नि त होइन। कमसेकम 200 घर यदि एउटा बहिनीले कभर गर्यो भने त 200 घरको यदि कोही यदि अब सिक्रिनु खोज्यो भने होइन, त उहाँले त्यो रेभेन्यू त समाजमै बस्यो नि त होइन, घरको पैसा घरमा भने जस्तो। अनि त्यो हिसाबले कामहरू हुन्छ। र
सर, आवेदन गर्नुको लागि कस्तो खालको प्रक्रिया छ?
आवेदनको लागि हामीले त्यो मैले भने मे महिनाको यो अब यो मे महिनाको 10 तारिकतिर हामीले अनलाइन गुगल फर्म दिन्छौँ। अनि सोसियल मिडिया थ्रु वा बाई कन्ट्याक्ट पनि गर्न सकिन्छ त्यो हिसाबले। अनि जिल्ला जिल्लाहरूमा हाम्रो संस्था जस्तो अखिलेश गोर्खा छात्र सङ्घ छन्, गोर्खा सम्मेलन छन्, जहाँ जहाँ हाम्रो मेम्बर छैन, मेम्बर हुने जग्गा त मेम्बरले गरिहाल्छन्, नहुने जग्गामा जातीय सङ्गठनसँग हामी तालमेल राखेर त्यो हिसाबले हामीले उहाँहरूलाई काउन्सिलिङ गर्ने, उहाँबाट त्यहाँ उहाँलाई स्किल गराउने भन्ने एउटा लिएर गरिरहेको छौँ। त्यो प्रकारले गोर्खा डेभलपमेन्ट काउन्सिल अरू अरू कामहरू पनि छन्, हामीले तपाईँले अलिकति ध्यान दिनु होला, हामीले गरिरहेका छौँ। त्यसमा यदि कोही थप छ यदि तपाईँले सजेसन दिनु सक्नुहुन्छ।
र अन्तमा हाम्रो यस र होइन सर, यो जुन चाहिँ हामीले एमबहादुर छेत्री, हामीले मार्गेटाको एमबहादुर छेत्रीसँग हामीले वार्तालाप गर्नु जाँदा उहाँ गोर्खा सम्मेलनको उपसभापति तिनसुकिया जिल्लाको, उहाँले एउटा कुरा भन्नुभएको थियो हजुर, र उहाँले एउटा कुरा भन्नुभएको थियो जुन चाहिँ बेट एन्ड ब्लकको माटोको भूमिको अधिकको विषय लिएर उहाँले हाम्रोमा वार्ता हामीलाई भन्नुभएको थियो जे बेट एन्ड ब्लकको सुरक्षित स्थान को लागि काम चाहिँ भइसकेको छ र घोषणा भएको छैन भन्ने खालको कुरा भन्नुभएको थियो।
सभापति हुनुहुन्छ अब।
के भन्नु चाहनुहुन्छ जुन चाहिँ?
हेर्नुहोस्, यो एउटा सेन्टिमेन्टको कुरा हो त, हर चिज हामीले खुलासा गरेर काम गर्ने होइन, कतिपय कुरा हामी भित्री तरिकाले गर्नुपर्छ। तिराप ट्राइबल बेल्ट हेर्नुहोस्, हामीले धेरै उफ्रेर नभएको, नभए त हेर्नुहोस्, अब आसाममा पहिलोचोटि इम्प्लिमेन्टेसन कहाँ भयो भन्दाखेरि तपाईँको सदिया ट्राइबल बेल्ट होइन, सदियाको मानिसहरूले अब जस्तै आहोम, मरान, मटक, कुचरा जुन साथी गोर्खाहरूलाई त्यहाँ सेम क्याटेगोरीमा ट्राइबल क्याटेगोरीमा राखेर जमिनको अधिकार दियो। त्यो जुन चाहिँ अनुष्ठानमा म खुदै पनि थिएँ। आसामको माननीय मुख्यमन्त्रीले पहिला मुख्यमन्त्री भएर सायद 3 महिनापछि नै त्यो काम गरेको थियो, सायद जुलाई अगस्ततिरै होला 2021 सनमा, होइन, तपाईँले देख्नु पाउनुभयो। त्यसको पछि हुने काम उफ्रो पाफ्रो धेरै नि त, हल्ला बेसी होइन। एउटा जातिले सौ सौ वर्षबाट एउटा अधिकार पाइरहेको जातिलाई अधिकार छिनेर अरू जातिलाई दिँदाखेरि काहीँ न अलिकति यताउति हुन्छ। त्यसको लागि हर चिज हामीले सोसियल मिडियामा बोलिहाल्नुपर्छ, हर चिज अहिले नै भनिहाल्नुपर्छ। भोलि हुने कुरा अहिले भनेर त त्यो त बिग्रिने बेल बाटो जस्तो कुराहरू हो। तर एउटा कुरा म भन्न चाहन्छु सन्तुष्टिको लागि मात्रै, सबै चिज भइसकेको छ। अब हाम्रो excluded tribal belt and block दौडा थियो, त्यो इङ्ग्राजको पालामा पनि बुझेको छैन मान्छेहरूले। हाम्रो मान्छेले बुझिदिएको भए त बहुत राम्रो हुन्थ्यो। 49 ट्राइबल बेल्टमा पनि एक्सक्लुडेड ट्राइबल माने बेल्ट एन्ड ब्लक दोडा थियो, एउटा भयो तिराप ट्राइबल बेल्ट, एउटा भयो Balipara tribal belt. Balipara tribal belt जेहेतु भइसक्यो, यहाँ खुदै विधायक गोर्खाको छ, त यहाँ नहुनुपर्ने कहाँ कुरा छ? यो त अरू माने विरोधी दलको कुराहरू मात्रै त हो। तर के छ भन्दाखेरि मैले गरिदियो मेरो गोर्खालाई गरिदियो भन्नु त सक्दैन नि त प्रतिनिधिले पनि। त्यसको लागि जातीय सङ्गठनहरूले पनि त अब बातचितहरू गरिरहेको छ, मुख्यमन्त्रीले त्यसलाई माने बहुत दृढताले लिएको छ। त्यसको लागि अहिले केवल मात्र बालीपारा ट्राइबल बेल्ट होस् वा तिराप ट्राइबल बेल्टको मात्रै इस्यु होइन, तिराप ट्राइबल बेल्टमा मात्रै गोर्खाहरू छ क्या? छैन नि त। तर आज त बिटिसी क्षेत्रमा आज 6 5वटा जिल्लामा, आज कार्बी आङलङको 10वटा जिल्लामा, आज डिमा हासाओको एउटा जिल्लामा, कतिवटा जिल्ला भयो? 8वटा जिल्लामा 6 सिड्युल छ। 6 सिड्युल जग्गामा पनि असमको माननीय मुख्यमन्त्रीजीले आज तारिकमा प्रोटेक्टेड क्लासमा उहाँलाई इन्क्लुड गराउनु खोजेको, त्योभन्दा इन्ट्रेस्टिङ कुरा हुनसक्छ क्या? यो त 6 सिड्युल होइन नि त, यो त यसै पनि हुन्छ। तर के छ भन्दाखेरि आज हेर्नु हाम्रो मान्छेहरू, अब म रिक्वेस्ट गर्न चाहन्छु कि सदियौँ इङ्ग्राजको पालाबाट जुन चाहिँ चिज भएको थिएन, आज बिजेपीको सरकारको पालामा स्वयं मुख्यमन्त्रीले हुन्छ भयो भन्दा पनि मान्छेलाई कागज प्रमाण चाहियो भन्छ। अब प्रमाण चाहिएकोले एप्लाई गरी हेरेर त भयो। त्यसको लागि कागज धेरै सोसियल मिडिया देखाएर हुँदैन। जसले माटोको आवेदन गर्छ, जसलाई चाहिँ माटो त्यहाँ जो बेल्ट एन्ड ब्लकमा छ त्यो मान्छेले सर्कल अफिसरमा आएर एकचोटि आवेदन गरोस्, यदि भएको छैन त्यतिखेर भएको छैन भन्नु सकिन्छ। तर मुख मुखमा अब जो मान्छे ट्राइबल बेल्ट एन्ड ब्लकमा पर्दै पर्दैन, त्योदेखि साँच्चै भन्नु गयो भने त इन्टरभ्यू लिएको पनि कोही फाइदा भएको छैन, त्यसको प्रमाणित रूप उसले दिनु पनि सक्दैन। तर म एउटा गोर्खाको प्राक्तन सभापति हिसाबले आक्सुको वा एकजना सरकारी दफ्तरमा बस्ने अध्यक्षको हिसाबले म एउटा कुरा भन्छु, 110% तिराप ट्राइबल बेल्ट एन्ड ब्लकको मान्छेलाई माने गोर्खै भनेर उहाँको आहुम, उहाँको मरान, उहाँको मटक अनि हामी गोर्खाहरू अनि शाह जनगोष्ठी आदिवासी जनगोष्ठीलाई प्रोटेक्टेड क्लासमा अन्तर्भुक्त असम सरकारको गेजेटेड भइसकेको छ। भन्नुभयो।
घोषणा कहिले हुन्छ सर?
घोषणा मुख्यमन्त्रीले हामीले कहिले त्यो काम गरेको छु, त्यसले काम हामी गर्नु खोजिरहेको छौँ। आज आसामको माननीय मुख्यमन्त्री, अब म एउटा अरू अरू टाइपले कुरा गर्नु जाँदाखेरि एउटा बाउले दिएको छ दिएको छ, तर कहिले त बाउलाई एउटा गम्छा तक लगाइदिएको छैन। हामीले हाम्रो समाजले कहिले पनि मुख्यमन्त्री दिएर 50,000 मान्छेको उपस्थितिमा सर तपाईँले यो काम गरिदिनु भयो thank you भनेर एउटा अनुष्ठान हामीले पनि त गरेको छैनौँ। सदियामा जस्तो सदियामा हामीले होइन भन्नु त, सदियाहरू जग्गा जस्तो हामीले उहाँलाई एक्चुअली स्मरण नै गरेको छैनौँ। हामीले साँच्चै भन्नु जाँदाखेरि हामीले कुनै पनि यस्तो एउटा चालो मालो त्यही विषय लिएर होइन, कुनै एउटा कार्यक्रम बनाएर त्यहाँको गोर्खाहरू हामी सबैले मिलेर हामीले कमसेकम लाखौँ मान्छे भेला पारेर उहाँ घोषणा गर्छ होला। त्यो घोषणा गर्ने पनि एउटा मञ्च चाहियो नि त मान्छेलाई, होइन? तपाईँले मलाई सोध्नुभयो भने म भन्दैछु। त्यही प्रकारले एउटा मान्छेलाई, एउटा नेतालाई, एउटा राजालाई एउटा जग्गा चाहिन्छ। त्यहाँ त्यसको अगाडि जनसमुद्र भए पनि सर आज यो गरिदेऊ भन्ने बित्तिकै सब रेडी छ। घोषणा गर्नु पनि त हामीले मञ्चै बनाइदिएको छैन। साँच्चै भन्नु गयो भने यो हाम्रो दुर्भाग्यको कुरा हो, हो कि होइन भन्नुहोस् त? तपाईँले कसैले भन्नु सक्नुहुन्न। एउटा हामीले कुनै पनि कसैले पनि त्यस्तो खालको एउटा प्लेटफर्म बनाएको छ जहाँ मुख्यमन्त्रीलाई बोलाएर यो टपिकमा आज घोषणा गरिदियो। अलरेडी कागजपत्र ओके भएको छ, तर के छ एनाउन्समेन्ट मात्रै बाँकी छ। अब एनाउन्समेन्टको लागि अब हामीले त्यो मञ्च रेडी गर्दैछु। त्यो गोर्खा डेभलपमेन्ट काउन्सिलले हामीले भनिहालेँ अक्टोबर अनि नोभेम्बर महिनाको भित्र, सायदै पञ्चायत निर्वाचनको समयमा गऱ्यो भने उहाँको राजाको कुरा हो, तर पनि हामीले मञ्च एउटा बनाउँछौँ जहाँ जुन चाहिँ मञ्च प्रायः 50,000भन्दा धेरै गोर्खाको उपस्थितिमा जतै त्यो खुला छ त्यहाँ होस् भन्ने कुरा लिएर यो हामीले तिनसुकिया जिल्लामै गर्ने अहिले हामी ठिराङ गर्दिनँ, किनकि उहाँको स्थानीय विधायकहरूसँग हामी सल्लाह गर्छु।
कहाँ हुन्छ सर, कहाँ हुन्छ?
अनि किनकि तिनसुकियामा जेहेतु यो म्याटर चलिरहेको छ, हाम्रो जनता अलिकति फेरि असन्तुष्टि छ, तर धैर्य राख्नुको लागि म आह्वान गर्न चाहन्छु। त्यसमा मुख्यमन्त्रीले त्यो दिन सबैको अगाडि होइन भने जस्तो हामीले जातीय सङ्गठन उपस्थितिमा गोर्खा सर्टिफिकेट बाँड्ने कागज लिएर गएको छ, हामी मागेको थिएन। सच्चै भन्नु जाँदाखेरि उहाँ खुसी हुनुभयो राजा, बुझ्नुभयो कि होइन? इन्ट्रेस्टिङ कुरा, हामीले उहाँ 40,000 मान्छे भेला पार्यो, उहाँले पहिल्यै मान्छे खबर गरेर उहाँले गोर्खा सर्टिफिकेट गोर्खा सम्मेलन दिनुपर्छ भनेर उहाँले पनि दिएको, हामीले मागेको थिएन त्यस्तो कुरा। अनि यस्तो एउटा माने पावरफुल र अभिभावकत्व चलाउने मुख्यमन्त्री चाहिँ हामीले पाएको छौँ, त्यो चाहिँ पहिला धन्यवाद हामीले दिनुपर्छ। अनि हामीले धन्यवाद दिँदाखेरि पनि हाम्रो मुख्यमन्त्रीजीले कहिले कहिले हामीलाई भन्छ, जेहेतु हामी एउटा सरकारी हामी गोर्खाको एउटा गार्जेनको दायित्व उहाँले दिनुहुन्छ, उहाँले भन्नुहुन्छ कोहीले पनि विशेष गरेर यो गोर्खा यो भाइ मेरो आफ्नो सोच छु, उहाँहरूले चाहिँ कहिले पनि किन हामीले गरेको पोस्टमा सेयर पनि गरेको देख्दिनँ म, लाइक पनि गरेको देख्दिनँ, अलिक कमेन्ट पनि गरेको देख्दिनँ, खालि गाली चाहिँ गरेको देख्छु म भन्छ। ऊ अलिक नराम्रो पारेर त भन्दैन, तर कहिले हाँसी हाँसी भन्छन्। अब त्यसमा चाहिँ म भन्छु मुख्यमन्त्रीले हाम्रो जातिको लागि गरिदिएको काममा चाहिँ हामीले जातीय सङ्गठनमा बसौँ वा सामाजिक सङ्गठनमा बसौँ वा हामी वेलवेसर हौँ, अलिक लागि एउटा कमेन्ट गरेर आफ्नो होइन आसामको एउटा 3 कोटी 60 लाख जनताको राजालाई यदि हामीले हाम्रो जातिको समस्या समाधान गर्दाखेरि उहाँलाई कङ्ग्रेचुलेसन दिनु अप्ठ्यारो छैन नि त। त्यो कामहरूमा हाम्रो कहीँ न कहीँ अलिक कमी कमजोरीहरू छ, बुझ्नुभयो। अब छिटो छिटै यो जुन चाहिँ इस्यु हो, यो इस्यु सल्भ हुन्छ, जनताले त्यसको सुविधाहरू पाउनुहुन्छ। तर एउटा कुरा भन्छु, धैर्य राख्नु पर्यो, किनकि आज सौ सौ सालबाट पनि बसोबास गर्ने गोर्खाले कुनै सरकारले माटोको अधिकार दिन्छु भनेर भनेको थिएन, उहाँले दिने भनेर दिएर उदाहरण दिइसकेको छ। त्यो यो सरकारले निश्चय दिन्छ। त्यसको लागि यो सरकारको पैसामा बसेर हामीले काम गऱ्यौँ भने अरू अरू धेरै सहुलियतहरू हाम्रो समाजले पाउनेछ। यो कुरा म आह्वान भन्न चाहन्छु जनतालाई पनि। यो कुरा म अलिकति धैर्यको साथमा मुख्यमन्त्रीज्यूको जुन चाहिँ आवेग र अनुभूति बुझेर उहाँलाई समर्थन गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अन्तमा हाम्रो यस च्यानल हेरिरहने दर्शकवृन्दहरूलाई तपाईँतर्फबाट के भन्न चाहनुहुन्छ सर?
म त यसले भन्छु यो समयमा ह्याप्पी बिहु, पहिला बिहुको दिन आज मानव बिहु भन्छ, हिजो गोरु बिहु थियो। अब हामी सबैजना एकत्रित भएको छौँ। अब भोलिदेखि अब हाम्रो यता पनि बिहु चाहिँ चलिरहेको हुन्छ। असमको सबैभन्दा प्रिय चाड असमिया जातिको आयुरेखा हो, होइन भन्नु त। योभन्दा ठुलो हाम्रो आसाममा कुनै संस्कृति नै छैन। यो संस्कृतिलाई हामीले केवल मात्र अरू अरूको हो भन्ने मात्रै नजाएर हामी गोर्खाहरूले पनि बिहु उदयापन गर्नुपर्छ, बिहुको कर्मशालाहरू गर्नुपर्छ। किनकि असम भूमिमा हामी गोर्खा, हामी अरू अरू बेलेग भयो भने या असमिया जाति बचाउने, असम बचाउने मान्छे छैन। त्यसैको लागि माने असमिया जातिको आसामको आयुरेखा र सबैभन्दा सर्वोच्च यो उत्सव हो रङ्गाली बिहु। रङ्गाली बिहुको लागि सबै सबै असमवासी विभिन्न जाति जनगोष्ठी सहित मेरो गोर्खाली सन्तान दाजुभाइ दिदीबहिनीलाई पनि बिहुको विशेष विशेष म शुभेच्छा दिन चाहन्छु।
धन्यवाद।